जय मसीह। आज मंगलबार जुन 23 तारिक असार 9 गते। आजको शीर्षक रहेको छ बुद्धिले गहिराइमा खोज्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवन समस्याहरूले भरिएको छ र आजको संसारमा हामी द्रुत समाधान खोज्न यति बानी परेका छौं कि कहिलेकाहीँ सतही उत्तरमै सन्तुष्ट हुन्छौं। तर जब तपाईं यस्तो समस्यामा पर्नुहुन्छ जसको समाधान सजिलै भेटिँदैन, तपाईं के गर्नुहुन्छ? 20औं शताब्दीको प्रारम्भतिर भौतिकशास्त्रको ठूलो हिस्सा न्यूटनका धारणाहरूमा आधारित थियो। धेरैले ती धारणालाई प्रश्न गर्न नसकिने सत्य जस्तै स्वीकार गरेका थिए। तर अल्बर्ट आइन्स्टाइनले आफ्नो सोचलाई सतहभन्दा पर लैजाने अभ्यास गरे। अन्तरिक्ष, समय र प्रकाशबारे अझ गहिरा प्रश्नहरू सोधे। उनको प्रसिद्ध सापेक्षतावाद सिद्धान्तले सधैँ अस्तित्वमा रहेका, सधैँ सत्य रहेका तर लुकेका वास्तविकताहरूलाई प्रकट गर्यो। आइन्स्टाइनको प्रतिभा अरूले जानेका कुराहरू कण्ठस्थ गर्नमा थिएन, बरु सतहभन्दा तल के छ भनेर खोजी गर्नमा थियो, जसले सत्यलाई जस्तो छ त्यस्तै रूपमा उजागर गर्यो। भौतिक शास्त्रमा यो कुरा उत्कृष्ट छ, तर जीवनका वास्तविक समस्याहरूमा आउँदा गहिराईमा जाने यो विचार झनै महत्त्वपूर्ण छ। हितोपदेश 18:15 पदमा यसरी लेखिएको छ, विवेकी मानिसले हृदयले ज्ञान प्राप्त गर्छ, किनकि बुद्धिमानको कानले त्यसलाई खोजेर निकाल्छ। विवेकी मानिसहरू सबैले स्वीकार गरेको सतही ज्ञानमै सीमित हुँदैन। उनीहरू गहिराईमा जान्छन्, वास्तविक कारणसम्म पुग्न खोज्छन्। तपाई अहिले सामना गरिरहनु भएको त्यो जटिल सम्बन्ध वा कुनै अन्य समस्या बारेमा सोच्नुहोस् जसको समाधान सजिलै भेटिएको छैन। आजको छिटो छरितो इन्स्टा युगमा हामी छिटो समाधान र सजिला उत्तर खोज्छौं, तर कहिलेकाहीँ समस्या बुझ्न गहिराईमा जानुपर्छ, मूल कारणसम्म पुग्नुपर्छ। प्रिय मित्रहरू, ज्ञान खोज्नेहरूका लागि उपलब्ध छ। परमेश्वरले धेरै कुरा लुकाएर राख्नु भएको हुन्छ, तर खोज्नेहरूको लागि प्रकट हुन्छ। प्रार्थना गर्नुहोस्, खोज्नुहोस्, गहिरो रूपमा अध्ययन गर्नुहोस्, उहाँले अवश्य देखाउनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।